नमस्कार साथीहरू, कस्तो चलिरहेछ प्रिपरेसन? I hope राम्रो नै होला। भूगोल इतिहास त रटिसक्नु भएको होला। यही अपेक्षा लिएर म आज कार्यालय र सार्वजनिक व्यवस्थापनको टपिक नम्बर 1 अर्थात् 7.1 को टपिक कार्यालयको परिचय, महत्व, कार्य र प्रकार आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। साथै तपाईहरूको लागि भिडियोको लास्टमा एउटा बोनस पोइन्ट छ, जुन चाहिँ मैले यही टपिकबाट लोकसेवा आयोगले सोध्न सकिने महत्त्वपूर्ण महत्त्वपूर्ण एमसीक्यु क्वेसनहरू यस भिडियोमा समावेश गरेको छु। त्यही भएर भिडियोलाई लास्टसम्म हेर्नुहोला। यो संगठित संस्थानको सिलेबसमा विशेष गरी वस्तुगत कन्सेप्ट लिएर बस्दा राम्रो हुन्छ, किनकि लोकसेवा आयोगले भोलिको दिनमा यसबाट क्वेसन जहाँबाट पनि सोद्धाखेरि बृहत कन्सेप्ट लिएर बस्दाखेरि तपाईलाई एन्सर मिलाउन कुनै पनि समस्या हुँदैन, इजिली तपाईँ एन्सर मिलाउन सक्नुहुन्छ। त्यही भएर पहिला हामी कन्सेप्ट बिल्ड गरौँ। आजको टपिक कार्यालयको परिचय, महत्व, कार्य र प्रकार हेर्नेछौँ। सो टपिकलाई स्टार्ट गरौँ। अब कार्यालय अफिस भनेको के हो पहिला त्यो बुझ्नुपर्ने हुन्छ हामीलाई। अफिस भन्नाले के हो? अफिस भन्नाले निश्चित उद्देश्य प्राप्तिका लागि वित्तीय, भौतिक, मानवीय स्रोत परिचालन गर्ने संगठित संरचनाको रूपमा खडा भएको संगठनलाई नै कार्यालय भनिन्छ। यसलाई अझै बुझ्दाखेरि निर्दिष्ट उद्देश्य एवं नियममा आधारित भई कार्य सम्पादन गर्न स्थापित संरचना एवं व्यवहारको संयोजित रूप नै कार्यालय हो। कार्यालय सेवा प्रवाह, स्रोत परिचालन, जनशक्तिको व्यवस्थापन लगायतका कार्यहरूलाई सम्बोधन गर्छ। सेवाग्राही र सेवा प्रदायकलाई जोड्ने माध्यमको रूपमा कार्यालयलाई लिइन्छ। यसलाई समग्रमा भन्दाखेरि सङ्गठनको सोच, लक्ष्य हासिल गर्न निर्दिष्ट उद्देश्य, नीति नियम, कार्य र कार्यविधि, मानव स्रोत, लक्षित वर्ग तथा सेवाग्राही तथा भौतिक व्यवस्थापन सहितको स्थापित संयन्त्र नै कार्यालय हो। I hope कार्यालयको परिचय बुझिसक्नु भएको होला। अब चाहिँ कार्यालयको उद्देश्य र महत्व हेरौँ। सङ्गठनका निर्दिष्ट उद्देश्य हासिल गर्न सहयोग गर्छ, कार्यप्रणालीलाई सुव्यवस्थित तुल्याउन सहयोग गर्छ, प्रशासनिक व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन सहयोग गर्छ, उपयुक्त निर्देशन तथा समन्वय कार्य गर्न, सूचना तथा सञ्चार प्रणालीलाई प्रभावकारी तुल्याउने, नीति तथा निर्णय निर्माणलाई व्यवस्थित गर्ने, उत्कृष्ट सेवा प्रवाह सुनिश्चित गर्ने, कार्य प्रगतिलाई उत्साहवर्धन बनाउने, लक्ष्य उद्देश्य अनुरूप काम कारबाही गर्ने। अब यसको कार्यहरू साथीहरू, उद्देश्य लक्ष्य केन्द्रित भई कार्य सम्पादन गर्नु नै कार्यको मुख्य कार्य हो। कार्यालयका कार्यलाई आधारभूत र प्रशासनिक कार्य गरी दुई प्रकारमा वर्गीकरण गरी अध्ययन गर्न सकिन्छ। एकमा आधारभूत कार्यहरू। आधारभूत कार्यहरू के के पर्छ त्यो हेरौँ। अब सूचनाका सिर्जना र विकास गर्नु, प्राप्ति एवं सङ्कलन गर्नु, प्रशोधन एवं व्यवस्थित गर्नु, महत्तम उपयोग गर्नु, सूचना प्रदान र सञ्चार गर्नु, अभिलेख राख्नु। अब चाहिँ प्रशासनिक कार्यतिर हेरौँ। जनसम्पर्क र सेवा प्रवाह, कार्यालय प्रशासनिक र कार्यविधिको विकास र अवलम्बन, सम्पत्तिको सुरक्षा र व्यवस्थापन, बजेट तथा स्रोत व्यवस्थापन, भौतिक व्यवस्थापन र कार्यालय रूपाङ्कन, मानव स्रोत व्यवस्थापन, समग्र व्यवस्थापन सम्बन्धी कार्यहरू। अब चाहिँ कार्यालयका प्रकारहरू हेरौँ साथीहरू। कार्यालयका प्रकार प्रयोजन र आवश्यकता अनुसार कार्यालयका विभिन्न प्रकारहरू हुन्छन्। कार्यालयका मुख्य रूपमा सरकारी, निजी गरी दुई प्रकारका हुन्छन्। साथै कार्यालयका अन्य प्रकारहरू समेत हामी यहाँ डिस्कस गरेको छौँ। एक नम्बरमा मुख्य कार्यालयहरू। मुख्य कार्यालय अन्तर्गत सरकारी कार्यालय र निजी कार्यालय पर्छन्। हो, दुई नम्बरमा अन्य प्रकारहरू, अन्य प्रकार लेखेर म यहाँ समावेश गरेको छु। सिमानाका आधारमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कार्यालय, आकारका आधारमा ठुलो, मझौला तथा साना कार्यालयहरू, राज्य संरचनागत आधारमा सङ्घीय कार्यालय वा केन्द्रीय कार्यालय, प्रादेशिक कार्यालय र स्थानीय कार्यालय। अर्को स्थायित्वको आधारमा स्थायी कार्यालय र अस्थायी कार्यालय। अन्य आधारमा निगम, संस्थान र प्राधिकरणलाई भनिन्छ। केन्द्रीय बोर्ड, परिषद, सहकारी संस्था, गैर सरकारी संस्था र अन्य। गैर सरकारी संस्थामा एनजिओ जस्तो परिहाल्छ यहाँले, तपाईँ बुझिसक्नु भएको होला। बुझ्नु भएको छैन भने कृपया भिडियोलाई ब्याक गरेर हेर्नुहोला, राम्रोसँग बुझ्नुहोला, कन्सेप्ट क्लियर गरौँ साथीहरू। अब चाहिँ लोकसेवा आयोगले यस टपिकबाट सोध्न सकिने एमसीक्यु क्वेसनहरू कस्ता कस्ता छन्, हुन सक्छ। अब क्वेसन नम्बर 1 मा लागौँ। कार्यालय भनेको के हो? यसको सही एन्सर रहेको छ अप्सन बी, प्रशासनिक र सञ्चार केन्द्र। क्वेसन नम्बर 2, कार्यालयको मुख्य महत्व के हो? र यसको सही एन्सर रहेको छ अप्सन बी, प्रवाह निर्णय प्रक्रिया, अप्सन बी। क्वेसन नम्बर 3, कार्यालयले गर्ने प्रमुख कार्य के हो? र यसको सही एन्सर रहेको छ अप्सन ए, फाइलिङ र पत्राचार। क्वेसन नम्बर 4, निम्नमध्ये कुन प्रकारको कार्यालय लाभोन्मुख हुन्छ? लाभोन्मुख मतलब प्रोफिटेबल अर्गनाइजेसन। र यसको सही एन्सर रहेको छ निजी कार्यालय। भर्चुअल अफिसको मुख्य विशेषता के हो? क्वेसन नम्बर 5, भर्चुअल अफिसको मुख्य विशेषता के हो? र यसको सही एन्सर रहेको छ इन्टरनेट मार्फत काम गर्ने। क्वेसन नम्बर 6, सरकारी कार्यालयको विशेषता के हो? र यसको सही एन्सर रहेको छ अप्सन बी, नियमबद्ध र नीतिगत। क्वेसन नम्बर 7, एनजिओ कार्यालयले केमा ध्यान केन्द्रित गर्छ? यसको सही एन्सर रहेको छ अप्सन बी, सामाजिक सेवा र परियोजनामा। क्वेसन नम्बर 8, शाखा कार्यालय ब्रान्च अफिस कसरी काम गर्छ? र यसको सही एन्सर रहेको छ अप्सन बी, मुख्य कार्यालयको निर्देशनमा। क्वेसन नम्बर 9, कार्यालयको कुन कार्यले ग्राहकसँग सम्पर्क राख्छ? अप्सन र यसको सही एन्सर रहेको छ अप्सन बी, ग्राहक सेवा। क्वेसन नम्बर 10, कार्यालयको प्रमुख उद्देश्य के हो? र यसको सही एन्सर रहेको छ बी, संस्थाको कार्य सुचारू रूपमा सञ्चालन गर्न। क्वेसन नम्बर 11, कुन कार्यालयमा लाल फिता रेड ट्याब धेरै हुन्छ? र यसको सही एन्सर रहेको छ अप्सन बी, सरकारी कार्यालयमा। क्वेसन नम्बर 12, कार्यालयले गर्ने वित्तीय कार्य के हो? र यसको सही एन्सर रहेको छ अप्सन ए, बजेट तयार गर्ने। क्वेसन नम्बर 13, कार्यालयको सञ्चार भूमिका के हो? यसको सही एन्सर रहेको छ अप्सन ए, कर्मचारी र ग्राहक बीच समन्वय गर्ने। क्वेसन नम्बर 14, कुन प्रकारको कार्यालयमा रिमोट वर्क सम्भव छ? यसको सही एन्सर रहेको छ अप्सन बी, आवासीय कार्यालय। क्वेसन नम्बर 15 र आजको लास्ट प्रश्न, मानव संसाधन प्रवर्धन कार्यालयको कुन कार्य हो? र यसको सही एन्सर रहेको छ अप्सन ए, भर्ती र प्रशिक्षण। यसको अलि लेख्नमा मिस्टेक भएछ। यसको सही एन्सर हुन्छ भर्ना र छनौट कार्य। आजलाई यति नै, भोलि अर्को टपिक लिएर आउनेछु। साथीहरू कृपया च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अबदेखि हामी यस च्यानलमा निरन्तर नै भिडियो अपलोड गर्नेछौँ, त्यही भएर च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। तपाईँकै लागि हो यो च्यानलहरू। हस्, thank you for watching. Don't forget to click on subscribe button.